हेलो साथीहरू, तपाईलाई स्वागत छ यस च्यानलमा। सो आजको भिडियोमा चाहिँ हामीले सालभरका प्रमुख सूचाङ्कहरू के के छन् है, नेपाल चाहिँ कुन प्रतिवेदनमा कतिौँ स्थानमा छ भन्ने कुरा चाहिँ हामीले आजको यस भिडियोमा जान्नेछौँ। सो साथीहरू, यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यसमा चाहिँ तपाईँले चाहिँ म के भन्न चाहेँ भने चाहिँ यो एकदमै धेरै चाहिँ मैले चाहिँ यो समसामयिक पुरै यो कपी नै एउटा बुक नै बनाइदिएको छु है। यदि तपाईँहरू चाहिँ यसलाई चाहिँ पर्चेस गर्न चाहनुहुन्छ भने दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला। त्यसपछि तपाईँ चाहिँ हामीहरूसँग अनलाइन क्लास लिन चाहनुहुन्छ भने नि तपाईँले चाहिँ त्यो दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्नुहोला, अथवा चाहिँ मैले यसमा चाहिँ जुम गरिदिएँ हेर्नु, यसमा चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसरी चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र भिडियोलाई अब सुरु गरौँ है त। ल, फर्स्टमा हामीले के भनेको छ भनेपछि अब एकल यात्रा है, एकल यात्रा, एकल साहसिक यात्रामा चाहिँ हाम्रो नेपाल सोलो एडभेन्चर ट्राभल पनि भन्छ यसलाई है। त्यसमा चाहिँ नेपाल चाहिँ सातौँ स्थानमा परेको छ है, सातौँ स्थानमा परेको छ। र अर्को कुरा चाहिँ नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा चाहिँ HDI index भन्छौँ हामीले, जसलाई चाहिँ ह्युमन डेभलपमेन्ट इन्डेक्स अथवा चाहिँ मानव विकास सूचाङ्क भन्छौँ। मानव विकास सूचाङ्क 2025 को प्रतिवेदनमा हेर्नुहुन्छ भने यसमा चाहिँ नेपाल भन्दा पनि फर्स्टमा चाहिँ आइसल्यान्ड है, आइसल्यान्ड चाहिँ सबैभन्दा प्रथम स्थानमा परेको छ। प्रायः जसो चाहिँ नर्वे परिरहेको हुन्थ्यो है, योचोटि चाहिँ हाम्रो आइसल्यान्ड परेको छ। आइसल्यान्डको अङ्क कति छ? 972 है, 0.972 छ र यो चाहिँ हाम्रो प्रथम स्थानमा रहेको छ। अहिले चाहिँ नर्वे चाहिँ दोस्रो स्थानमा छ भनेर चाहिँ बुझ्नु पर्यो। र अर्को चाहिँ नेपालमा चाहिँ नेपाल कति स्थानमा परेको छ भन्नु बुझ्नुभन्दा त्यसपछि अन्तिमबाट है, अन्तिममा चाहिँ हाम्रो यो साउथ सुडान छ है। पहिला पनि साउथ सुडान हो, अहिले पनि साउथ सुडान नै हो। अब चाहिँ हेर्नुहुन्छ भने नेपालका सार्क देशहरू चाहिँ अब हेर्नु है, सार्क देशहरू चाहिँ अलिकति इम्पोर्टेन्ट छ। सार्क देशहरूमा चाहिँ हेर्नुहुन्छ भने श्रीलङ्का चाहिँ अहिले चाहिँ नम्बर 1मा छ है, सबभन्दा अगाडि छ श्रीलङ्का चाहिँ है। अङ्क चाहिँ बराबर छ है, अङ्क चाहिँ बराबर छ, तर चाहिँ श्रीलङ्का चाहिँ अलिकति माथि छ है। यो चाहिँ श्रीलङ्का चाहिँ सबैभन्दा माथि भयो, त्यसपछि सबैभन्दा तल चाहिँ हाम्रो अफगानिस्तान भयो। र नेपाल हेर्नु छ भने यसमा है, नेपाल चाहिँ अलिकति इम्पोर्टेन्ट, यसमा हेर्नु त 0.622 अङ्कसहित नेपाल 145औँ स्थानमा रहेको छ है, मानव विकास सूचाङ्कको स्तरमा हेर्नु छ भने है। ल, अब चाहिँ अर्को हेरौँ है त। ओके, विश्व शान्ति सूचाङ्क 2025 अनुसार नेपालको स्थान है, नेपालको स्थान कतिौँ छ भनेर सोधेको छ। अब यसमा चाहिँ मैले स्थान र देशहरूको पनि राखिदिएको छु। यसमा चाहिँ हेर्नु सार्कका देशहरू है, दक्षिण एसियाली देशहरू है। यसमा चाहिँ हेर्नुहुन्छ भने भुटान चाहिँ 21औँ स्थानमा पर्छ, त्यसरी नेपाल भनेको चाहिँ 76औँ स्थानमा रहेछ है। भनेपछि हाम्रो यो शान्तिको सूचाङ्कमा चाहिँ नेपाल कतिौँ स्थानमा पर्ने रहेछ हेर्नु त, ग्लोबल अथवा चाहिँ यो वर्ल्ड पिस इन्डेक्स भन्छ यसलाई है, विश्व शान्ति सूचाङ्क भनेको चाहिँ वर्ल्ड पिस इन्डेक्स है। ल, यसमा चाहिँ हेर्नु त भनेपछि नेपाल 76औँ स्थानमा रहेछ। सबैभन्दा कमजोर भनेको चाहिँ हाम्रो यो अफगानिस्तान रहेछ। अफगानिस्तान कतिौँ स्थानमा रहेछ? 158 स्थानमा। र सबैभन्दा धेरै शान्त भनेको चाहिँ भुटान हेर्नु त 21औँ स्थानमा हेर्नु त कति अगाडि छ। ल, अब अर्को कुरा हामी जाउँ है त। यसमा चाहिँ हेरौँ। अब यसमा हेर्नुहुन्छ भने 2025 को चाहिँ विश्वको शान्तिमा मैले भनिहालेँ 76औँ, जुन चाहिँ 2024 हेर्नुहुन्छ भने 80औँ स्थानमा थियो। त्यसपछि अर्को हेर्नु, यो रिपोर्ट निकाल्ने संस्था कुन हो भन्नुहुन्छ भने यो IEP अथवा Institute for Economic and Peace भन्ने चाहिँ है, यो चाहिँ पहिलो चाहिँ हाम्रो आइसल्यान्ड छ, त्यसपछि चाहिँ रसिया भनेको चाहिँ अन्तिममा चाहिँ हेर्नु त शान्तिको देशमा चाहिँ सबैभन्दा कमजोर चाहिँ रसियाको स्थान रहेछ अहिले चाहिँ है। ल, अर्को चाहिँ शक्तिशाली पासपोर्ट है, पासपोर्ट इन्डेक्समा हेर्नुहुन्छ भने 2025कै नै 95औँ स्थानमा छ। पहिला चाहिँ हाम्रो 2024मा चाहिँ हाम्रो 103औँ स्थानमा थियो हेर्नु त। ल, अब अर्को यसले चाहिँ निकाल्ने चाहिँ हेन्ली पासपोर्ट इन्डेक्स अथवा चाहिँ यो हेन्ली एन्ड पार्टनर्सहरूले चाहिँ निकाल्छ यो चाहिँ है। पहिलो स्थानमा हेर्नुहुन्छ भने सबैभन्दा स्ट्रङ पासपोर्ट अथवा चाहिँ शक्तिशाली पासपोर्ट भनेको चाहिँ सिङ्गापुरको रहेछ। त्यसपछि सबैभन्दा कमजोर भनेको चाहिँ हाम्रो अफगानिस्तानको रहेछ है। त्यसरी नै विश्वको खुसी सूचाङ्क है, जुन चाहिँ हाम्रो यो चाहिँ यो निकाल्दा यो यसको प्रतिवेदनमा हेर्नुहुन्छ भने सबैभन्दा कमजोर भनेको चाहिँ हाम्रो यो अफगानिस्तान नै छ होइन। त्यसपछि सबैभन्दा खुसी राष्ट्र भनेको चाहिँ हाम्रो फिनल्यान्ड छ है। त्यसपछि यसमा चाहिँ हेर्नु त 92औँ स्थानमा पर्छ नेपाल, पहिला चाहिँ हाम्रो 93औँ स्थानमा थियो है। त्यसपछि यो निकाल्ने चाहिँ संस्थाको नाम हाम्रो Sustainable Development Solutions Network SDSN है, बाई युनाइटेड नेसनले निकाल्छ है। ल, अर्को कुरा जलवायु जोखिम है, जलवायुको अथवा चाहिँ क्लाइमेट रिस्क कति छ त भनेर चाहिँ हामीले हेर्दाखेरि नेपाल चाहिँ 69औँ है, 69औँ। पहिला हेर्दाखेरि त हाम्रो कति थियो, चौथो स्थानमा अथवा चाहिँ 11औँ स्थानमा थियो। अहिले चाहिँ एकदमै पछि झरेर चाहिँ हाम्रो यो लगभग 69औँ स्थानमा पुगेको छ। लगभग भनेपछि यो जर्मन है, जर्मन वाचले निकालेको हो है यो चाहिँ। अब यो डोमिनिका भनेको चाहिँ सबैभन्दा पहिलो स्थानमा सबैभन्दा जोखिमपूर्ण देशमा चाहिँ डोमिनिका छ भनेपछि सबैभन्दा कम जोखिम भनेको चाहिँ यो सोलोमन आइल्यान्ड र UAE जस्ता देशहरू, UAE है। ल, अर्को विश्वव्यापी नवप्रवर्तन अथवा चाहिँ इनोभेसनमा हेर्नुहुन्छ भने अब नेपाल चाहिँ अहिले 107औँ स्थानमा छ र यसमा चाहिँ 2024को चाहिँ 2024मा चाहिँ 109औँ स्थानमा थियो। र यसमा चाहिँ WIPO, यो WIPO भनेको चाहिँ के हो भन्नुहुन्छ भने वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन हो है। यो चाहिँ विश्व बौद्धिक सम्पत्ति एउटा चाहिँ सङ्गठन भन्छ है यसलाई चाहिँ। ल, यसमा चाहिँ पहिलो स्थानमा भनेको चाहिँ हाम्रो यो नवप्रवर्तनमा स्विजरल्यान्ड छ भनेपछि अहिले चाहिँ सबैभन्दा कमजोर भनेको एङ्गोला। यो नवप्रवर्तन भनेपछि नयाँ नयाँ कुराहरू चाहिँ आविष्कार गर्ने, कस्तो चाहिँ वातावरण छ त भनेर हेर्छ कि है। ल अर्को कुरा, यो दिगो विकास सूचाङ्क भनेपछि सस्टेनेबल डेभलपमेन्टमा कति छ त, कति पोजिसनमा छ है। यसमा हेर्नुहुन्छ भने 85औँ स्थानमा छ है नेपालमा अहिले चाहिँ। अब 2024मा हेर्नुहुन्छ भने 95औँ स्थानमा थियो। अहिले यो चाहिँ एसडिजी अचिभमेन्टले हेर्छ है, यो चाहिँ एसडिजी अचिभमेन्टले। अब त्यसपछि यसमा चाहिँ सबैभन्दा पहिलो भनेको चाहिँ हाम्रो फिनल्यान्ड छ भनेपछि सबैभन्दा कमजोर भनेको अहिले चाहिँ दक्षिण सुडान देखिएको छ है दिगो विकासको सूचाङ्कमा नै हेर्दाखेरि है। ल अब चाहिँ गरिबी दरमा हेरौँ है हामी। ल गरिबी दरमा हेरौँ, अब हेरौँ है यो गरिबी दर हेर्नुहोस् त, यो कोशी प्रदेशमा चाहिँ यो 16.19 छ कोशी प्रदेशमा। अब यसरी हेर्दै जानुहुन्छ भने सबैभन्दा गरिबी धेरै भएको प्रदेश कुन हो त? सुदूरपश्चिम प्रदेश है। सुदूरपश्चिम प्रदेश चाहिँ सबैभन्दा धेरै गरिबी भएको हो। अब त्यसपछि हेर्नुहुन्छ भने कोशी प्रदेशमा चाहिँ सबैभन्दा के छ? कोशी प्रदेशमा यसरी कण्ठ गर्ने तरिका म भनिदिन्छु है। अहिले चाहिँ सबैभन्दा कम भनेको चाहिँ हाम्रो यो गण्डकी प्रदेशमा छ होइन। अब हेर्नु है, यो कोशी प्रदेशको क्षेत्रफल कति छ? 17.6% छ है, 17.6% छ। अब हेर्नु त 17.19% के रहेछ यसको के रहेछ? गरिबीको सूचाङ्क रहेछ अथवा चाहिँ गरिबी प्रतिशत रहेछ होइन। भनेपछि अब अर्को कुरा, यसमा चाहिँ 17% जनसङ्ख्या पनि 17% छ के। हेर्नु त कण्ठ गर्न कति सजिलो भनेपछि यसरी 17 17 17 गरेर गर्न सक्नुहुन्छ। अब यो वन क्षेत्र हेर्नुहुन्छ भने यसको चाहिँ 18.8% छ वन क्षेत्र चाहिँ है। ल यसमा चाहिँ हेर्नु गरिबी चाहिँ नेपालको चाहिँ 20.27 छ है। यसमा चाहिँ हेर्नुहुन्छ भने सङ्ख्या चाहिँ अब 62,36,145 हो। जिल्लागत रूपमा हेर्नुहुन्छ भने सबैभन्दा बढी गरिबी भनेको चाहिँ हाम्रो यो अछाम जिल्लामा हो। त्यसपछि चाहिँ सबैभन्दा कम भनेको चाहिँ हाम्रो यो कास्की जिल्ला है। त्यसपछि हेर्नुहुन्छ भने स्थानीय तहमा हेर्नुहुन्छ भने 1.118देखि 77.89% सम्म छ। भनेपछि जाजरकोटको जुनी चाँदे गाउँपालिकामा सबैभन्दा धेरै गरिबी छ भनेपछि सबैभन्दा कम गरिबी भनेको घरपजुङ गाउँपालिकामा चाहिँ जुन चाहिँ 1.18% मात्रै रहेको छ है। अब काठमाडौँ महानगरपालिकामा अथवा काठमाडौँ महानगरमा चाहिँ हेर्नुहुन्छ भने 59,000 छ। अब यो चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब त्यसपछि अर्को सहरीमा चाहिँ हाम्रो यो सहरी क्षेत्रमा चाहिँ हेर्नुहुन्छ भने 18.34 छ भनेपछि ग्रामीण क्षेत्रमा चाहिँ 24.6 छ। त्यसरी चाहिँ हाम्रो यो 20.27 भएको है। त्यसरी चाहिँ अब हेर्नुहुन्छ भने अब यो गरिबी जिल्ला चाहिँ धेरै भएको चाहिँ हाम्रो यो 34 जिल्लामा चाहिँ गरिबी औसतभन्दा नि कम छ, तर चाहिँ 43 जिल्लामा चाहिँ एकदमै धेरै गरिबी, औसतभन्दा नि धेरै गरिबी छ भनेर बुझ्नु पर्यो नेपालको है। 77 जिल्लामा चाहिँ 34 जिल्लामा चाहिँ औसतभन्दा अलिकति कम छ, तर 43 जिल्लामा चाहिँ औसतभन्दा धेरै छ भनेर बुझ्नु पर्यो है। ल अब अर्को कुरा, अब यसमा हेर्नुहुन्छ भने स्थानीय स्तरको विश्लेषणको आधारमा चाहिँ हेर्नुहुन्छ भने 20.27 छ होइन, 20.27 छ। अब त्यसमा हेर्नुहुन्छ भने 444वटा स्थानीय तह हेर्नुहुन्छ भने त्यसको चाहिँ गरिबीको दर औसतभन्दा पनि बढिरहेको छ। भन्नुको मतलब 309 चाहिँ औसतभन्दा कम है। जस्तै अगाडि हेरेको थियौँ हामीले, ठ्याक्कै यो कण्ठ गर्न सजिलो छ है, यो चाहिँ अगाडिको चाहिँ एकदमै सजिलो छ। यो चाहिँ हेर्नु है, मैले यो ट्रिक भनिनँ होला सायद। यो चाहिँ हेर्नु त, यो 3 4 छ, पछाडिको चाहिँ के छ 4 3, हेर्नु है ठ्याक्कै 77 हुन्छ। अब यो 3 4 हाम्रो यो गरिबीको स्तर चाहिँ कस्तो छ भनेपछि औसतभन्दा नि कम छ, तर यो 43वटा जिल्ला चाहिँ के छ एकदमै गरिबहरू छन्, भन्नुको मतलब औसतभन्दा नि धेरै छ भनेर भन्नु पऱ्यो है। ल यो 3 4 र 4 3 भन्ने थियो। अब यसमा चाहिँ हेर्नु, अब 309 चाहिँ छ है, 309 चाहिँ हाम्रो यो गरिबको चाहिँ यो गरिबी चाहिँ रेखा अथवा चाहिँ जुन औसत अङ्क छ औसतभन्दा नि धेरै के अरे सरी कम छ है, औसतभन्दा कम छ। त्यसपछि यो 444 भनेको चाहिँ हाम्रो यो औसतभन्दा नि धेरै रहेको छ है, धेरै हुनै पर्यो किनभने गरिबी दर एकदमै धेरै छ नेपालको। अब यो एफएटिएफको फुल फर्म पनि हाम्रो यो फाइनेन्सियल एक्सन टास्क फोर्स, यो चाहिँ जुन चाहिँ हाम्रो यो सम्पत्ति शुद्धिकरण सम्बन्धी हेर्ने संस्था हो है, जुन चाहिँ जसले चाहिँ हाम्रो नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको छ होइन, ग्रे लिस्टमा भनेको छु होइन। यो ग्रे लिस्टमा कहिले राखियो भनेपछि 24 अक्टोबर 2025मा चाहिँ यो जुन चाहिँ हाम्रो यो बैठकपछि चाहिँ हाम्रो यो खैरो सूची अथवा चाहिँ ग्रे लिस्टमा परेको है नेपाल चाहिँ। अर्को भोकमरी सूचाङ्क, भोकमरी सूचाङ्कमा हेर्नुहुन्छ भने 72औँ स्थानमा छ र चाहिँ हाम्रो यो जिएचआई ग्लोबल हङ्गर इन्डेक्सले चाहिँ निकाल्छ। यो जिएचआई भने नि कहिले फुल फर्म सोधिहाल्यो भने नि ग्लोबल हङ्गर इन्डेक्स भनेर भन्नु पऱ्यो है। यो चाहिँ अङ्क चाहिँ हाम्रो यो 14.4 छ। त्यसरी चाहिँ हाम्रो यो 24मा चाहिँ हाम्रो 123औँ स्थानमा थियो र सर 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो, अहिले चाहिँ 72औँ स्थानमा पुगेको छ। अझ जोखिम बढ्यो छ होइन, जोखिम बढेछ भनेर बुझ्नु पऱ्यो है। ल अब चाहिँ अब यसमा पुड्को पनि कुन कुन पनि छ यसमा चाहिँ हेर्नु होला है त। ल भ्रष्टाचारमा गएँ म, जुन चाहिँ हाम्रो सिपिआई भन्छ होइन, करप्सन पर्सेप्सन इन्डेक्स भन्छ, करप्सन पर्सेप्सन इन्डेक्स है। ल यसमा हेर्नुहुन्छ भने नेपाल चाहिँ अहिले 109 स्थानमा छ, 109 स्थानमा छ होइन। 109 स्थानमा छ भनेपछि यसमा सबैभन्दा फर्स्टमा हेर्नुहुन्छ भने एकदमै राम्रो है अथवा चाहिँ सबभन्दा कम भ्रष्टाचार हुने भनेको चाहिँ अहिले डेनमार्कमा रहेको छ, डेनमार्कमा सबैभन्दा कम भ्रष्टाचार हुन्छ। त्यसरी नै फिनल्यान्डमा, त्यसरी हेर्नुभयो भने अब सबैभन्दा धेरै भनेको चाहिँ साउथ सुडानमा है, साउथ सुडानमा नै हुन्छ। अब त्यसपछि हेर्नुभयो भने नेपालका सार्क देशहरूको हेर्नुभयो भने सबैभन्दा कम भ्रष्टाचार हुने भनेको देश हाम्रो भुटान है, भुटान। र सबैभन्दा धेरै भ्रष्टाचार भनेको चाहिँ हाम्रो यो अफगानिस्तान हो। त्यसरी नै नेपालमा हेर्नुभयो भने नेपाल अहिले 109औँ स्थानमा छ है, 109औँ स्थानमा छ है। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। ल, अब अर्को हाम्रो यो एआईको कुरामा है, एआईको कुरामा हेर्नुहुन्छ भने संयुक्त यो युएई भनेको चाहिँ युनाइटेड अरब एमिरेट्स है, युनाइटेड अरब एमिरेट्स चाहिँ यो पहिलो स्थानमा छ यो जुन चाहिँ एआई प्रयोगमा। नेपाल चाहिँ 76औँ स्थानमा, यो 76औँ स्थानमा छ भनेर यसरी चाहिँ बुझ्नु पर्यो है, 76औँ स्थानमा। ल, अर्को कुरा ग्लोबल सेफ्टी इन्डेक्स है, अथवा चाहिँ ग्लोबल सेफ्टी रिपोर्टमा चाहिँ हेर्दाखेरि 2025मा चाहिँ हामीले हेर्दाखेरि सेप्टेम्बरमा ग्यालप भन्ने यो जुन चाहिँ संस्थाद्वारा सार्वजनिक गरिएको, यसमा चाहिँ हेर्नुहुन्छ भने सिङ्गापुर चाहिँ कति छ सबैभन्दा सेफ्टी अथवा चाहिँ सबभन्दा बस्न लायक कन्ट्री भनेको चाहिँ हाम्रो सिङ्गापुर छ भनेपछि सबैभन्दा बस्न लायक अथवा चाहिँ बस्नको लागि जोखिम भनेको कन्ट्री भनेको हाम्रो अहिले कुन छ, दक्षिण अफ्रिका नै होइन, दक्षिण अफ्रिका 33% भनेपछि 33% मात्रै छ भनेर बुझ्नु पर्यो है। चाड भनेपछि नम्बर 1मा रहेछ भनेपछि एकदमै असुरक्षित देश रहेछ होइन, ल असुरक्षित देश होइन। अब त्यसपछि हेर्नुहुन्छ भने नेपालमा यो सरी यो सार्क कन्ट्रीहरूमा हेर्नुहुन्छ भने सार्कमा चाहिँ यसमा चाहिँ यो दक्षिण अफ्रिका भनेको है, दक्षिण अफ्रिका चाहिँ अलिकति किनभने प्रतिशत अथवा अङ्क चाहिँ एकदमै कम छ भनेपछि दक्षिण अफ्रिका चाहिँ एकदमै बस्न लायक छैन, त्यति लायक छैन भनेर बुझ्न सक्नुहुन्छ। यसरी एकदमै बस्नको लागि असुरक्षित छ देश त्यो चाहिँ। नेपालमा सरी यो सार्कमा हेर्नुहुन्छ भने यो बङ्गलादेश चाहिँ अलिकति राम्रो मानिएको छ यसमा चाहिँ। त्यसपछि अर्को त्यसपछि नेपाल हेर्नुहुन्छ भने यसमा चाहिँ नेपाल चाहिँ त्यति राम्रो चाहिँ मानिएको छैन। नेपाल चाहिँ भनेपछि नेपालभन्दा यो सिङ्गापुरको नै रहेछ है। नेपाल चाहिँ अलिकति बस्नको लागि जोखिम नै रहेछ, 63% छ भनेपछि त एकदमै जोखिम नै हो नि होइन अलिकति। ल, यसरी हेर्नु सक्नुहुन्छ। अब हेर्नु, अब त्यसपछि अर्को फिच रेटिङ भन्ने छ, फिच रेटिङ भन्ने छ होइन। यो फिच रेटिङ भनेको चाहिँ कस्तो छ, सार्वभौम साखका लागि अन्तर्राष्ट्रिय मूल्याङ्कनकर्ता संस्था फिचले चाहिँ हाम्रो यो बीबी माइनस रेटिङ दिएको रहेछ नेपाललाई, बीबी माइनस रेटिङ। यो चाहिँ पहिला पनि यस्तो नै रहेछ है, बीबी माइनस नै रहेछ, यो चाहिँ चेन्ज भएको रहन्छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ। अब यसमा हेर्नु कति रेटिङ दिएको छ त, सबभन्दा राम्रो रेटिङ हाम्रो यो आइसल्यान्डलाई दिएको छ, त्यसपछि हाम्रो यो आइसल्यान्डलाई दिएको छ होइन। त्यसपछि भुटानलाई चाहिँ यो जुन चाहिँ सार्क कन्ट्रीमा चाहिँ सबैभन्दा राम्रो सार्क कन्ट्रीमा चाहिँ भुटानलाई दिएको छ भनेर यो बीबी माइनस रेटिङ दिनु भन्नुको मतलब यसमा चाहिँ रेटिङ प्राप्त गरेको छ होइन यसमा चाहिँ। ल ठिक छ। सार्वभौम साख, सार्वभौमको चाहिँ सोभरेन्टी कस्तो राम्रो छ त भनेर हेरेको है। ल, अब त्यसपछि अर्को प्रकृति मैत्री देशको सूचीमा चाहिँ नेपाललाई चाहिँ पहिलो स्थानमा राखेको छ। कसले भन्नुहुन्छ भने यो रोयल स्विडिस एकाडेमी अफ साइन्सको तर्फबाट यो स्प्रिन्जरमा प्रकाशित हुने विश्व प्रख्यात जर्नल जुन चाहिँ हाम्रो यो वातावरण सम्बन्धी विश्व प्रख्यात जर्नल रहेछ यो, जुन चाहिँ हाम्रो यो एमबिओमा है, एमबिओ, यो एमबिओमा चाहिँ नेपालले चाहिँ पहिलो स्थानमा हासिल गरेको रहेछ अथवा यसले चाहिँ नेपाललाई चाहिँ पहिलो स्थानमा राखेको रहेछ भनेर बुझ्न सक्नुहुन्छ। यस्ता यिनीहरू चाहिँ सूचाङ्क चाहिँ अलिकति इम्पोर्टेन्ट छन् है त। त्यसपछि अब यस एकदमै धेरै छ यसमा चाहिँ है, एकदमै धेरै छ यो कुराहरू चाहिँ। यदि तपाईँहरू यसलाई पर्चेस गर्न चाहनुहुन्छ भने यसमा मैले सोह्र योजना धेरै कुरा राखिदिएको छु है। यसमा चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रियदेखि सबै कुरा छ है। यसमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा चाहिँ लगभग लगभग यति धेरै कुरा राखिदिएको छु म। हेर्नु त यो सोह्र योजनामा पनि के के पढ्ने भन्ने कुरा सबै राखिदिएको छु है त। ल हस्, thank you so much for watching this video. यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। यस्तै नयाँ भिडियोहरू आउँदै गर्छन्। ल thank you.